हाम्रो सोसाइटी भनेको चाहिँ कस्तो हो भने आफूभन्दा ठुलो मान्छेलाई आदर गर्ने सोसाइटी।
हो।
जस्तो हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत अब केपी ओली, उहाँहरूलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्ने मान्छेलाई जेनजी भनौँ न, अब त्यो जेनजीको एउटा नाम भनौँ, उनीहरूले चाहिँ त्यहाँ हातपातसम्म गरेको देख्यो।
हो, अनि त्यसपछि पुष्पकमल दाहाल।
हाम्रो चाहिँ सोसाइटी त त्यो होइन, हामीले बुढा बुढा मान्छेहरूलाई चाहिँ सदैव हामी रेस्पेक्ट गर्छौँ।
यस्तो अब
त्यो अवस्था चाहिँ कसरी भयो जस्तो लाग्छ?
हो, नेपाली सोसाइटी चाहिँ के हो, जस्तै तपाईँको बुवा आमाले पनि मलाई जस्तै संस्कार तपाईँलाई सिकाउनु भयो, मलाई पनि मेरो बुवा आमाले संस्कार सिकाउनु भयो नि त।
एकदम एकदम
अब मैले चाहिँ एक्कासी प्रधानमन्त्री गएर हान्न त मिल्दैन नि त, हाम्रो सोसाइटी होइन त्यो।
त्यो त हाम्रो सोसाइटी होइन।
तर कुनबाट कुन स्थानबाट आयो भन्ने हो यो सोसाइटी जेनजी चाहिँ होइन।
जेन
तर अब हाम्रो त्यति बेला चाहिँ जेनजी आन्दोलनमा चाहिँ जस्तै प्रधानमन्त्री शेरबहादुर देउवा, जस्तै अहिलेको प्रधानमन्त्री पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ अब हामी लाइभै हेरेर बसिरहेछौँ, जेनजी आन्दोलनको लाइभै हेरेर बसिरहेछौँ हामी।
हजुर, पूर्व त्यही
अब भकाभक हान्या छ। अब तपाईँको फिल्डमै म फिल्डमै दौडिरहेको थिएँ, तपाईँको कतिपय सुखेधारातिर, म जस्तै चाबेलतिर, जस्तै चक्रपथतिर त म गइरहेको थिएँ।
कतिपय त फिल्डमै देखाएको थिएँ मैले भाइलाई। अँ हजुर, अँ
अब तपाईँको कस्तो थियो भने चक्रपथमा, मैले चक्रपथमा मात्र देखेको, तपाईँको कस्तो थियो, अब उताबाट पुलिसले गोली हानेको छ, तलबाट चाहिँ जेनजी आन्दोलनकारीहरूले त्यहाँ ढुङ्गा हानिरहेको छ।
जेनजी पनि कसरी भन्नु, त्यहाँ त कहाँ जेनजी थियो र?
जेनजी त त्यहाँ लगभग 50-60 हजार मान्छे थियो, त्यहाँ झडप गर्ने कतिजना थियो तपाईँ 10-15 जना थियो।
10-15 होइन,
तपाईँको कहीँ पुलिस मारेको छ, त्यस पछाडि कहीँ एउटा पुलिस पनि एउटा अलिकति उमा आवेगमै आयो हो मलाई जहाँसम्म लाग्छ। चक्रपथको घटना हेर्दाखेरि चाहिँ अब पुलिसले चाहिँ माइक साइक लगेर ल हामी चाहिँ ऊ गर्छौँ भनेर त्यसरी चाहिँ पूर्व तयारी हुनुपर्थ्यो भन्ने मेरो एउटा
पूर्व तयारी हुनु पर्थ्यो। कतिपय कुराहरूलाई चाहिँ त्यो जस्तो अहिले मैले भाइको कुरा काटेँ, जस्तो अहिलेको नयाँ डिजिटल जेनेरेसन त भन्छौँ हामी, त्यो डिजिटल जेनेरेसनले के थाहा पाउनु पर्थ्यो भने भोलि मैले क्राइम गर्दाखेरि मेरै मोबाइलले क्याप्चर गरिरहेछ, मेरो अगाडिको सिसी क्यामेराले क्याप्चर गरिरहेछ, म भोलि जेल जान सक्छु, यो कुराहरू त बुझ्नुपर्ने होइन र जेनजीहरूले।
हो हो बुझ्नुपर्ने हो।
अब जस्तो मैले कुरा काटेँ, क्यामेराले देखाइरहेको मान्छे छ, जुन मान्छेहरू छन् उनीहरूलाई क्यामेराले देखाइरहेछ, उनीहरूले जलाइरहेको छन्, अब तिनीहरूलाई चाहिँ के जेनजी भनेर छोडिदिने त?
तर अब यस्तो हो, कस्तो भन्दा नि अब अहिलेका जेनजी नेता सुदन गुरुङ, अहिले त सुदन गुरुङ नै अब मिडियाले गरायो कि केले गरायो, अब सुदन गुरुङ नै नेता भनिन्छन्।
हजुर हजुर।